नेपाली सेनाले आज मिति 2081 साल 7 महिना 30 गते चाहिँ विभिन्न 3वटा पदको लागि चाहिँ विज्ञापन खुलाएको छ। यदि तपाईँहरू 18 वर्ष पुरा भएर चाहिँ 26 वर्ष नाग्नु भएको छैन भने चाहिँ तपाईँहरूले यहाँ आफ्नो क्याटेगोरी अनुसार चाहिँ तपाईँहरूले नेपाल आर्मीमा जागिर खान सक्नुहुनेछ। तपाईँहरूमा यसमा चाहिँ शैक्षिक योग्यता भनेको छ। शैक्षिक योग्यता भनेको तपाईँहरू साधारण लेखपढ गर्न सक्ने मान्छेले पनि जागिर खान सक्नुभयो भने तपाईँहरूले 8 पास हुनुहुन्छ, 10 पास, त्यहाँभन्दा माथि तपाईँहरू ब्याचलर, इन्जिनियर, पाइलट के के हुनुहुन्छ तपाईँहरूको, त्यसको लागि पनि आज चाहिँ विज्ञापन खुलाएको छ। सबैभन्दा पहिला सैन्यबाट जाउँ। आज चाहिँ यो सैन्य र विभिन्न ट्रेडका फलोवर्स भनेको छ। यो चाहिँ पहिलो प्रथम पटक भनेको चाहिँ यो चाहिँ 2081 सालको चाहिँ प्रथम पटक भनेको यही हो। तपाईँहरूले आज 7 महिना 30 गतेदेखि नै तपाईँहरू जान सक्नुहुन्छ भने नजिकको ब्यारेकमा गएर चाहिँ आजैदेखि फर्म भर्न सक्नुहुनेछ। यो फर्म भर्दा चाहिँ तपाईँहरूले विस्तृतमा आफ्नो बारेमा तपाईँहरूले विस्तृतमा पढ्न चाहनुहुन्छ, यसमा चाहिँ तपाईँहरूले बुझ्नु भएन आफ्नो चाहिँ मैले चाहिँ कुन पदमा फर्म भर्दा के चाहिँदछ भनेर विस्तृतमा हेर्न चाहनुहुन्छ भने मैले यहाँ भिडियो राखिदिने छु नेपाल आर्मीको वेबसाइट कसरी चलाउने भनेर। त्यो हेर्नुभयो भने तपाईँहरूले आफ्नो यो बारेमा डिटेल्समा पढ्न सक्नुहुनेछ। यसको वेबसाइटमा रहेको छ www.nepalarmy.mil.np मा चाहिँ गएर तपाईँहरूले अनलाइन पनि दरखास्त फर्म भरी चाहिँ उम्मेदवारले स्वयं सोको हार्ड कपी चाहिँ प्रिन्ट आउट गरी चाहिँ तोकिएको भर्ना केन्द्रमा बुझाउनु वा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई चाहिँ दरखास्त फर्म भर्ने र विभिन्न ट्रेड फलोवर्सको पदहरूको हकमा चाहिँ उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी चाहिँ रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। तपाईँहरू फलोवर्सको लागि चाहिँ भर्दै हुनुहुन्छ भने तपाईँहरू डाइरेक्ट जानु पऱ्यो भने तपाईँहरू सैन्य अरूको लागि चाहिँ तपाईँहरूले अनलाइन भरेर पनि त्यसको प्रिन्ट आउट लिएर चाहिँ तपाईँहरूले आफूले छानेको ब्यारेकमा चाहिँ आफै गएर बुझाउनुपर्छ है त। अनलाइन मात्रै भरेर हुँदैन। मैले यहाँ आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्र भनिदिन्छु, तपाईँहरूले डिटेल्समा हेर्नुहोला। सैनिकको लागि रहेको छ 1 नम्बरमा। सैनिक भनेको भर्ना केन्द्र कहाँ कहाँ खुलाएको छ, जम्मा कति खुलाएको छ। जम्मा भनेको यसपालि अलिक कमै खुलाएको छ, 2500 जति खुलाएको छ। यहाँ तपाईँहरूले ब्यारेकको नाम चाहिँ सुन्नुभयो भने यो अब तपाईँहरूलाई एकजनालाई चाहिने एउटा कोटा हो, अब कम्पिटिसन त धेरै नै हुन्छ। तपाईँहरूले ब्यारेकको नाम चाहिँ सुन्नुभयो भने कहाँ कहाँ रहेछ भनेर ठ्याक्क हुन्छ। म टोटल पनि भनिदिने छु है त कतिजनामा आएको छ। श्री उपत्यका पीर्तना हेडक्वार्टर नारायणहिटी काठमाडौँ भनेको छ। यो फोन नम्बरमा पनि तपाईँहरूले फोन गरेर तपाईँ टाढाको मान्छे हुनुहुन्छ, ब्यारेकमा केही बुझ्नुपर्ने छ भने चाहिँ यहाँ दिएको फोन नम्बरमा पनि ब्यारेकमा फोन गरेर जान सक्नुहुनेछ। टाढा टाढा काठमाडौँ भनेको नारायणहिटी सबैलाई थाहा छ, यो सबै जान सक्नुहुन्छ होला जस्तो लाग्छ। नारायणहिटीमा चाहिँ टोटल गरेर चाहिँ 300 जना, जम्मा चाहिँ 300 जनामा आएको छ भने खुल्लामा चाहिँ 156 जनामा आएको छ है त। 2 नम्बरमा भनेको छ श्री 26 बाहिनी अड्डा भकुण्डे बेसी काभ्रेमा 50 जनामा आएको छ। त्यसपछि भनेको इटारी सुनसरी भनेको छ 3 नम्बरमा। इटारी सुनसरीमा भनेको चाहिँ 150 जनामा आएको छ टोटल गरेर। दुर्गदल गोलाम भनेको चाहिँ तोकमे डाँडा ताप्लेजुङमा भनेको 50 जनामा आएको छ। 5 नम्बरमा भनेको छ झापा, यो चाहिँ 21 बाहिनी अड्डामा रहेछ झापामा 75 जनामा आएको छ। यो चाहिँ यसपालि ओखलढुङ्गामा आएको रहेछ, मेरो प्यारो ओखलढुङ्गा। तपाईँहरू कताको हुनुहुन्छ? म चाहिँ ओखलढुङ्गाको है त। ल, ओखलढुङ्गा पनि खुलेको रहेछ यसपालि, 50 जनामा आएको छ। खुल्लामा भनेको 26 जना छ ओखलढुङ्गाबाट। ओखलढुङ्गाको साथीहरू हुनुहुन्छ भने ओखलढुङ्गा भर्न सक्नुहुनेछ है त यसपालि। श्री मध्य पूर्वी पीर्तना हेडक्वार्टर बर्दिवास महोत्तरी भनेको छ, महोत्तरीबाट पनि 100 जनामा आएको छ। त्यसपछि भनेको सप्तरीबाट माएको छ, यो चाहिँ सप्तरीबाट पनि 50 जनामा आएको छ भने चरीकोट दोलखाबाट भनेको चाहिँ 50 जना, बाह्रबाट भनेको 50 जनामा आएको छ। हेटौँडा मकवानपुर भनेको मकवानपुरबाट 75 जना, सबुजगण यो भनेको भरतपुर चितवनबाट भनेको 75 जनामा आएको छ। नुवाकोटबाट भनेको यसपालि शेरगढ, यो चाहिँ नुवाकोट भनेको तपाईँ त्रिशुली पनि भन्छ, तपाईँहरूले त्यहाँ पनि खुलेको रहेछ, 50 जनामा आएको छ, जान सक्नुहुनेछ है त। विजयपुर कास्कीबाट पनि आएको छ 175 जना, बागलुङबाट आएको छ 75 जना, बुटोल यो चाहिँ योगीकुटी बुटोलबाट पनि आएको छ 200 जना, यसमा पनि अलिक बढी नै रहेछ। बुटोलमा तपाईँहरू जान सक्नुहुन्छ। दाङमा भनेको 75 जना, सुर्खेत भनेको सुर्खेतमा 250 जना, त्यसपछि भनेको बाँकेमा 175, जुम्लामा भनेको 50 जना, मोगोमा भनेको 50 जना, त्यसपछि भनेको कैलालीमा भनेको चाहिँ 150, डोटी भनेको 75, त्यसपछि भनेको कञ्चनपुर भनेको चाहिँ 125 गरेर चाहिँ विभिन्न 24वटा ब्यारेकमा चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। 24वटा ब्यारेकमा गएर चान्चुन 24-2500 चाहिँ मागेको छ। यसपालि सैन्यमा अलिक कमै मागेको छ है त। त्यसपछि फलोवर्स भनेको छ। यो फलोवर्स भनेको चाहिँ फलोवर्समा धेरै क्याटेगोरी हुन्छ। बकासी हुन्छ, सूचीकार हुन्छ, सफाइकर्मी हुन्छ, केसकर्ता हुन्छ। बकासी भनेको चाहिँ खाना पकाउने जस्तो, तपाईँहरूले सूचीकार भनेको लुगा सिलाउने, सफाइकर्मी, केसकर्ता भनेर यसरी विभिन्न क्याटेगोरीमा छुट्याएको हुन्छ। बकासीलाई नेपाली पिपा पनि भन्छन्। अब यसमा पनि विभिन्न ब्यारेकमा मागेको छ। श्री उपत्यका पीर्ताना हेडक्वार्टर भनेको यो फलोवर्सको लागि सैन्यका साथीहरूलाई मैले यहाँ एउटा एड राखेँ। सैनिकको तपाईँहरू लिखितको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू साँच्चीकै जागिर खान चाहन्छु भन्ने साथीहरूले चाहिँ सैनिकको तयारी गर्नको लागि तपाईँहरूसँग भरपर्दो बुक छैन, नोटहरू छैन भने चाहिँ मलाई कार्की रञ्जित फेसबुक पेजमा म्यासेज गर्नुहोला। तपाईँहरूलाई चाहिँ सैनिक लिखितको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट नोटहरू, योभन्दा अगाडि सोधेका इक्जामका क्वेसनहरू र जिके सबै विषयको होल टोटल पिडिएफ नोटहरू मैले उपलब्ध गराउँछु। कार्की रञ्जित फेसबुक पेजमा म्यासेज गर्नुहोला है त। यो तपाईँहरूले फलोवर्सको लागि भनेको लिखित हुँदैन, तपाईँहरूले भर्न सक्नुहुनेछ। पीर्ताना हेडक्वार्टर नारायण हिटी भनेको बकासी भनेको 20 जनामा आएको छ, सूचीकार 4 जना, सफाइकर्मी 10 जना, केसकर्ता भनेको 6 जना, सहेस भनेको चाहिँ 5 जना गरेर चाहिँ यसरी मागेको छ एउटा ब्यारेकमा श्री उपत्यका पीर्ताना हेडक्वार्टरमा। र अर्को भनेको श्री पूर्वी पीर्ताना हेडक्वार्टर इटारीमा पनि मागेको छ। इटारीमा भनेको सूचीकार भनेको 3 जनामा आएको छ। त्यसपछि भनेको सफाइकर्मीमा भनेको छ 10 जना, चरमकर्मी भनेको चाहिँ यो चाहिँ 4 जनामा आएको छ भने लोहाकार भनेको 3 जना, बकासी भनेको 10 जना गरेर चाहिँ सरी यो चाहिँ इटारीमा चाहिँ बकासीमा आएको रहन्छ है त। इटारीमा चाहिँ अरू अरूमा आएको छ, बकासी छैन। त्यसपछि भनेको मध्य पूर्वी पीर्ताना हेडक्वार्टरमा चाहिँ आएको छ, बर्दिवासमा महोत्तरीमा चाहिँ बकासी 10 जनामा आएको छ, लोहाकार 4 जना, केसकर्ता भनेको 6 जना गरेर चाहिँ यसरी ब्यारेकमा तपाईँहरूलाई छुट्टा छुट्टैमा आएको छ। तपाईँहरू छुट्टा छुट्टै गएर चाहिँ भर्न सक्नुहुनेछ। तपाईँहरूको कुनमा इन्ट्रेस्ट छ बकासीमा भर्ने साथीहरूले। यसमा चाहिँ तपाईँहरूले शैक्षिक योग्यता भनेको चाहिँ निम्न तपाईँहरू साधारण लेखपढ गर्न जान्ने भए हुन्छ, तपाईँहरूलाई चाहिँ यति पास गरेको सर्टिफिकेट चाहिन्छ भनेर कुनै क्याटेगोरी छैन। त्यसपछि विजयपुर कास्की भनेको छ, बकासी भनेको 10 जना, सफाइकर्मी भनेको 5, चकर्मी भनेको चाहिँ 3 गरेर आएको छ भने श्री उत्तर पश्चिम पीर्ताना हेडक्वार्टर निमारे सुर्खेतमा भनेको चाहिँ बकासी 10 जना, सूचीकार 3 जना, चकर्मी भनेको पनि 3 जना, लोहकार 3 जना, केसकर्ता 3 जना गरेर चाहिँ यसरी तपाईँहरूलाई मागेको छ। यति त भयो तपाईँहरूको सैन्य र फलोवर्सको चाहिँ तपाईँहरूले कुन कुन ब्यारेकमा चाहिँ गएर फर्म भर्न सक्नुहुनेछ भनेर चाहिँ यसमा डिटेल्समा पाउनुभयो। तपाईँहरूले चाहिँ भनेको दरखास्त पेस गर्ने मिति भनेको छ, यो एकदमै इम्पोर्टेन्ट। 7 महिना 30 गतेदेखि चाहिँ 81को 8 महिना 29 गतेसम्म चाहिँ तपाईँहरूले मङ्सिरको 29 गतेसम्म चाहिँ र दोबर दस्तुत बुझाएर चाहिँ 8 महिना 30 गतेदेखि चाहिँ 2081 9 महिना 6 गतेसम्म चाहिँ कार्यालय समयभित्र दर्ता गर्न सकिन्छ भनेको छ। तपाईँहरू यो डबल दस्तुत भनेको चाहिँ पैसा हो। तपाईँहरूले सिङ्गल दस्तुतमा भर्नुभयो भने जति लाग्ने हो 150 150 लाग्छ, डबल भनेको चाहिँ 150को 300 लाग्छ। तपाईँहरू अर्को कोटामा दुईवटा कोटा भर्दै हुनुहुन्छ भने चाहिँ एउटा कोटा बराबर चाहिँ 20% चाहिँ लाग्छ, यो अहिले म भन्छु। त्यसै गरी तपाईँहरूले सकेसम्म तपाईँहरूले 29 गतेसम्म भर्नुहोला। यदि 29 गतेसम्म भ्याउनु भएन भने चाहिँ 30 गतेदेखि चाहिँ अर्को 9 महिना 6 गतेसम्म चाहिँ पाउनुभयो, तर 6 गतेसम्म चाहिँ तपाईँहरूले एक हप्तामा चाहिँ डबल दस्तुत डबल पैसा तिर्नुपर्ने हुन्छ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा चाहिँ तपाईँहरूले 6 गतेको सट्टा 7 गते पनि भर्न पाउनुहुनेछ। दरखास्त दस्तुत भनेको छ, स्थान भनेको सम्बन्धित भर्न छनौट केन्द्र भनेको छ। स्थान भनेको अहिले मैले भने जतिवटा ब्यारेक भने 24वटा, यता बकासीलाई 4-5वटा कति, त्यो सबै ब्यारेकमा तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ। तपाईँहरूलाई जहाँ सजिलो लाग्छ, जहाँ नजिक पर्छ तपाईँहरूको त्यहीँ जान सक्नुहुनेछ। त्यसपछि भनेको दरखास्त दस्तुत भनेको तपाईँहरू सैनिकको लागि चाहिँ 150 रुपियाँ हुन्छ र तपाईँहरूले विभिन्न ट्रेडका फलोवर्सको लागि चाहिँ 100 रुपियाँ मात्रै भए हुन्छ। तर एउटै विज्ञापनमा चाहिँ एकभन्दा बढी समूह दरखास्त पेस गर्नु परेमा चाहिँ तपाईँहरूले 20%का दरले चाहिँ थप दस्तुत चाहिँ बुझाउनु पर्ने हुन्छ है त। यो भनेको तपाईँहरूले एउटा कोटा खुल्ला भयो, अर्को महिला हुनुहुन्छ भने सिधै दुईवटा भइहाल्यो, खुल्ला र महिला। तपाईँहरू दलित हुनुहुन्छ, आदिवासी हुनुहुन्छ, पछाडिको अब तपाईँहरूको कागज के अनुसार छ त्यस्तोमा पर्नुहुन्छ भने तपाईँहरूले जतिवटा भर्नुहुन्छ त्यतिवटाको चाहिँ 20%का दरले पैसा बुझाउनु पर्ने हुन्छ। यो चाहिँ राजस्व शीर्षक नम्बर भनेको चाहिँ 14-22-4मा चाहिँ परीक्षा शुल्क बुझाउनु पर्ने छ र यो चाहिँ सकल भाउचर पनि बुझाउनु पर्ने हुन्छ एक पत्ती। तपाईँहरूले यसमा चाहिँ पैसा तिरेपछि चाहिँ तपाईँहरूले एक पत्ती चाहिँ यसको सकल फारम पनि लानुपर्ने हुन्छ है त, फर्म भरेर बुझाउने बेला। त्यसपछि भनेको आवश्यक न्यूनतम योग्यता भनेको छ। यसमा यो खासै भनिराख्नु त नपर्ला, त्यही पनि म अलिकति भनिदिन्छु है त। तपाईँहरू सैनिकको जागिर खान चाहनुहुन्छ भने खासै उनै छैन, जम्मा 8 पास भए भइहाल्छ। कक्षा 8 चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने, कक्षा 9 र 10मा चाहिँ उत्तीर्ण हुनेहरूले भनेको छ। तपाईँहरूसँग 8को छैन, 9 र 10को चाहिँ म 10को बुझाउँछु भन्नुहुन्छ भने चाहिँ 8 उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रको न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा चाहिँ D प्लसभन्दा कम हुन नहुने भनेको छ। तपाईँहरूले 8 कक्षाको बुझाउँदा चाहिँ कम्तीमा नि न्यूनतम भनेको 2 GPA अनिवार्य हुनुपर्ने भनेको छ र कुनै पनि विषयमा D प्लसभन्दा चाहिँ कम हुन नहुने भनेको छ। तपाईँहरूले 8 कक्षाको बुझाउँदा है त, तपाईँहरूले यहाँ बुझ्नुहोला, कुनै पनि विषयमा D प्लसभन्दा कम आउनु भएन र टोटलमा GPA 2 हुनु पर्यो। त्यसपछि भनेको तपाईँहरूले एसएलसी, एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले चाहिँ पेश गरेको प्रमाणपत्र भनेको मध्येमा चाहिँ माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्र न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D भन्दा कम हुन नहुने भनेको छ। तपाईँहरूले 11 12को बुझाउनु भयो भने कम्तीमा चाहिँ तपाईँहरू जुनको छ सबैभन्दा माथि त्यसको चाहिँ कम्तीमा 2 GPA हुनुपर्ने भनेको छ। तपाईँहरूलाई सर्टकटमा सजिलो भाषामा तपाईँहरूलाई 8को छ भने कुनै झन्झटै गर्नु पर्ने, ठ्याक्क 8को लानु भइहाल्छ। तपाईँहरूले त्यहाँ खुलाउँदाखेरि चाहिँ मैले यति पनि पढेको छु भन्न सक्नुहुनेछ, नभए जम्मा 8 पासको छ भने सकिहाल्यो, अरू कुनै गर्नु परेन। यो चाहिँ लेटर ग्रेडिङ निर्देशन 2078 बमोजिम भनेको चाहिँ यो चाहिँ 8 र एसईको शैक्षिक योग्यताको हकमा चाहिँ न्यूनतम GPA 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने भनेको छ। कक्षा 12को शैक्षिक योग्यतामा चाहिँ तपाईँहरू 12को हुनुहुन्छ भने चाहिँ GPA चाहिँ 1.6 वा सोभन्दा माथि हुनुपर्ने भनेको छ। तपाईँहरू 12को बुझाउँदै हुनुहुन्छ भने 1.6 भए भयो। त्यसपछि भनेको पेस गर्नुपर्ने एसएलसी एससी सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्ने छ। यो तपाईँले 12को बुझाउनु भयो भने चाहिँ एसएलसी अथवा एसईको छ भने त्यो पनि बुझाउनु पर्ने भयो। तपाईँहरूलाई मैले अहिले भनिहालेँ 8को बुझाउनु सकिहाल्यो। 12को बुझाउनु भयो भने चाहिँ एसई र एसएलसी तपाईँहरूले के दिनुभएको त्यो पनि बुझाउनु पर्ने भनेको छ यसले। अब सैनिकको लागि यही भइहाल्यो। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला अथवा मलाई डाइरेक्ट मेसेज गर्नुहोला कार्की रञ्जित। यो विभिन्न ट्रेड फलोस भनेको यो साधारण भयो, तपाईँहरूले भइहाल्यो। यो भनेको तपाईँहरूको शारीरिक योग्यताहरू तपाईँहरूले अलरेडी भिडियोहरू हेरिराख्नु भएको छ, पढ्न चाहनुहुन्छ भने पढ्नुहोला। तपाईँहरूले फर्म भर्नको लागि कम्तीमा पुरुष हुनुहुन्छ भने न्यूनतम चाहिँ 5 फिट 3 इन्च हुनु पऱ्यो, महिलाको हकमा चाहिँ 5 फिट भए भइहाल्छ। अनि ओजन भनेको कम्तीमा तपाईँहरू 50 केजी र 40 केजी हुनु पऱ्यो, महिला 40 र पुरुष हुनुहुन्छ भने 50 केजी। यति भयो भने तपाईँहरूको फर्म भर्न लायक हुनुहुन्छ। यति हुनुहुन्न भने चाहिँ फर्म भरेर पनि तपाईँहरूको काम छैन भन्न खोजेको। ट्रेड फलोवर्सको हुनुहुन्छ भने चाहिँ उचाइ न्यूनतम 5 फिट 2 इन्च भए भयो, महिलाको लागि 4 फिट 10 इन्च भए भयो। छाती नफुलाउँदा न्यूनतम भनेको चाहिँ 30 इन्च र फुलाउँदा चाहिँ न्यूनतम 32 इन्च हुनु पऱ्यो। महिलाको चाहिँ नापिँदैन छाती। ओजन भनेको न्यूनतम 50 केजी फलोवर्सको लागि पनि उही सेम नै चाहिएको छ। चस्मा, तपाईँहरू चस्मा प्रयोग गर्नुहुन्छ भने चाहिँ कम्तीमा पनि आँखाको ±2 भन्दा चाहिँ बढी कमजोर नभएको हुनुपर्ने भनेको छ। यति भए तपाईँहरूले फर्म भर्न चाहिँ पाउनुहुने भयो। यति चाहिँ छ भने तपाईँहरूले सजिलै फर्म भर्न सक्नुहुनेछ। यहाँ नोटमा राखेको छ तपाईँहरू कुनै फौजदारी कसुरमा चाहिँ भएको हुनु भएन, त्यति भयो तपाईँहरूलाई। फौजदारी भनेको तपाईँहरू कुनै केसमा चाहिँ जेल सेल परेको हुनु भएन, त्यस्तो भनेको। तपाईँहरूको उमेर हद भनेको छ, सैनिक हुनुहुन्छ भने 18 वर्ष पुरा भए चाहिँ 22 वर्ष ननागेको भए भयो। तर तपाईँहरू चाहिँ नेपाल आर्मी अलरेडी जाहेर हुनुहुन्छ, फलोवर्समा भने 26 वर्ष ननागेको भए पनि हुन्छ। विभिन्न ट्रेडका फलोवर्स भनेको 18 वर्ष पुरा भएर चाहिँ 26 वर्ष ननागेको हुनु पऱ्यो। यो तपाईँहरूले आफै पढ्न सक्नुहुनेछ। फोटो भनेको फोटोग्राफ भनेको चाहिँ पासपोर्ट साइजको फोटो चाहियो र एउटा 2x2 साइजको पनि फोटो चाहियो है त। पासपोर्ट साइजको प्रति 4 र 2x2 को चाहिँ साइज फोटो एक भए तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ।
यो तपाईँहरूले सम्पर्क मिति भनेको एकदमै इम्पोर्टेन्ट, 2081 9 महिना 14 गते यो चाहिँ 11 बजे दरखास्त पेस गरेको सम्बन्धित भर्ना केन्द्रमा भनेको छ। तपाईँहरूले 9 महिना 14 गते चाहिँ सम्पर्क मितिमा जानु पर्यो। तपाईँहरूले फर्म भर्न गएपछि त्यहीँ बुझिहाल्नुहुन्छ। यो पढ्न चाहनुहुन्छ भने पढ्नुहोला। यो अनलाइनमा फर्मसम कसरी भर्ने भनेर यहाँ डिटेल्समा दिएको छ। यो चाहिँ सैन्य र फलोवर्सको भयो है त। यो प्राविधिक हवाई विविध सेवातर्फका चाहिँ अधिकृत पदहरूको लागि पनि विज्ञापन खुलाएको छ। तपाईँहरू यसमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ कोटा जम्मा हेर्न सक्नुहुनेछ। तपाईँहरू मेडिकल, डेन्टल, नर्सिङ विविध तपाईँहरूले यहाँ आफ्नो चाहिँ यो चाहिँ प्राविधिक अधिकृत तर्फको रहेको छ। यो चाहिँ तपाईँहरू यसमा पढ्न आफ्नो शैक्षिक योग्यता कुनमा छ त्यही अनुसारले भर्न सक्नुहुनेछ। यसको डिटेल्स चाहिँ भिडियो तपाईँहरूले आफै पनि पढ्न सक्नुहुनेछ है त। यसको डिटेल्समा यो प्राविधिक तर्फको भनेको तपाईँहरूले दरखास्त मिति दिनेहरू सबै सेमै रहेको छ। यो पद चाहिँ तपाईँहरू कुनमा भर्न चाहनुहुन्छ, उपसेनानी, यो तपाईँहरूले आफ्नो पद अनुसारको चाहिँ शैक्षिक योग्यता यता दिएको छ। यो अनुसार छ भने तपाईँहरूले भर्न सक्नुहुनेछ है त। आफ्नो पद हेर्नुहोला र शैक्षिक योग्यता के छ तपाईँहरूको त्यही अनुसारले फर्म भर्न सक्नुहुनेछ। 24वटा पदमा चाहिँ यसरी खुलाएको छ भने शारीरिक योग्यता भनेको तपाईँहरूको पुरुष महिला दिएको छ, यो पनि सेम नै रहेको छ। त्यसपछि अन्य योग्यता तपाईँहरूले यहाँ पढ्न सक्नुहुनेछ। भिडियो लामो भइसक्यो, त्यो भएर मैले सर्टकट मात्रै भनिरहेको छु है त। पेस गर्नुपर्ने आवश्यक कागजातहरू भनेको छ, यहाँ तपाईँहरूले डिटेल्समा हेर्न सक्नुहुनेछ है त। अरू यो अनलाइन फर्म भर्ने सिस्टममा दिएको छ। तपाईँहरूले नेपाल आर्मीको वेबसाइट कसरी चलाउने भन्ने त्यहाँ गएर हेर्नुभयो भने आफैले भर्न ओर्न सबै सक्नुहुनेछ। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला है त। त्यसपछि भनेको तपाईँहरूले यसमा कागजपत्र के के चाहिन्छ, ऊ के चाहिन्छ, शैक्षिक योग्यता, उमेर हद भनेर केही गुनासो छ भने कमेन्ट गर्नुहोला। म त्यसको लागि सेपरेट अर्को भिडियो बनाएर दिने नै छु। आजको लागि भने चाहिँ यति नै रहेको छ। हवस् त, धन्यवाद। जय नेपाल।